नमस्कार, एपी टक टाइममा स्वागत छ। स्वस्थ खानाले मानिसको मन, मस्तिष्क र शरीरलाई स्फूर्ति र ऊर्जा प्रदान गर्छ। आज जनै पूर्णिमा, नेपालीहरूको भान्सामा आज पकाइने विशेष परिकार हो क्वाटी। नेपाल भाषामा क्वातीको शाब्दिक अर्थ क्वा भनेको तातो परिकार र ती भनेको झोल, त्यसैले क्वाती भनेको झोलिलो परिकार भनेर पनि बुझ्न सकिन्छ। 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर क्वाटी बनाई खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने पनि मान्यता रहँदै आएको छ। आज हामी क्वाटी खाने प्रचलन, यसको महत्त्वको चर्चासँगै जनै पूर्णिमाको सामाजिक सांस्कृतिक पक्ष लगायतका विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पोषणविद डाक्टर अरुणा उप्रेती। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, म पोषणविद चाहिँ होइन, मलाई जनस्वास्थ्य विज्ञ भने चाहिँ हुन्छ। पोषणविदको विशेष किसिमको मैले कुनै किसिमको अध्ययन गरेको छैन।
तर यस सम्बन्धी धेरै आर्टिकलहरू यहाँको आएको कारणले पनि हुनसक्छ।
लेखहरू लेख्छु हजुर।
जनस्वास्थ्य विज्ञ अरुणा उप्रेती हामीसँग हुनुहुन्छ। यहाँलाई मैले सुरुमै अब आज जनै पूर्णिमा होइन, यसको शुभकामना। जनै पूर्णिमाकै दिन क्वाटी चाहिँ किन खाइन्छ?
यो हाम्रो परम्परागत चलन आयो, किनभने जस्तो यो जनै पूर्णिमा, यो रक्षाबन्धन भनेर भारतमा पनि मनाइन्छ, तर त्यहाँ चाहिँ क्वाटी खाने चलन छैन। यो चाहिँ हाम्रो नेपालको विशेष परम्परागत, सायद नेवारहरूको प्रचलन होला। अब अहिले नेपालभरि नै चलेको छ। र अघि तपाईँले भनिहाल्नुभयो, क्वा भनेको तातो, ती भनेको झोल। मैले क्वाटी भन्ने शब्द लेख्दाखेरि कतिजना नेवार साथीहरूले क्वाटी होइन, यो क्वाती हो भनेर भन्नुभयो।
क्वाती
क्वा पनि होइन, क्वा भनेर क्वाती भन्नुभयो। अनि तर कतिजनाले चाहिँ के भन्नुभयो भने यो अपभ्रंश आएर भएर आएको, अब हाम्रो नेपाली भाषामा क्वाटी नै भनिन्छ। जे भने पनि क्वाती भने पनि क्वाटी भने पनि। यसको विशेष महत्त्व चाहिँ के छ भने यो विभिन्न गेडागुडीहरू जुन छ, त्यो गेडागुडीहरू यसै पकाएर खाँदाखेरि एउटा त पकाउन टाइम लाग्छ, अनि अर्को यसमा भएका केही विशेष यस्ता किसिमको तत्त्वहरू हुन्छन् जसले पेटमा वायु गर्छ हैन, अनि पचाउन पनि गाह्रो गर्छ। तर जब त्यो गेडागुडीहरूलाई हामीहरूले टुसा उमार्छौँ, त्यसपछि टुसा उमारेपछि यो चाहिँ मैले के भन्छु भने जीवित भोजन बन्छ। त्यसको अर्थ के हो भने त्यो टुसा उमार्ने जुन चलन छ त्यसले गर्दाखेरि त्यो खानेकुरा जस्तो अब त्यो क्वाटीमा हामीले चना, भटमास, बकुला विभिन्न किसिमका गेडागुडीहरू जुन छ त्यो गेडागुडीहरू एक आपसमा मिसिँदाखेरि त्यसमा भएका पौष्टिक तत्त्वहरू, एउटामा भएको पौष्टिक तत्त्व, एउटामा भएको प्रोटिन अर्कोमा हुँदैन। जस्तो भटमासमा एक किसिमको हुन्छ भने चनामा अर्को किसिमको हुन्छ। यो सबै एकै ठाउँमा मिसिएपछि जब यिनीहरू गेडागुडीको मतलब हामीहरूले जब यसलाई टुसा उमार्छौँ त्यसमा भएका पौष्टिक तत्त्वहरू, खनिज पदार्थहरू, विभिन्न किसिमका भिटामिनहरू तिनीहरू 10 गुणा 15 गुणा बढ्न जान्छन्। र त्यसैले मैले चाहिँ के भन्छु भने यसको आर्थिक रूपमा के महत्त्व छ भने 1 किलो हामीले क्वाटी किनेर, गेडागुडीहरू किनेर भिजाएर क्वाटी उमारेपछि 100 रुपियाँको किनेको छ भने 500 रुपियाँको हामीलाई फाइदा हुन्छ हैन।
भिजाएर टुसा उमार्यो भने।
त्यो एउटा पक्ष हो। अनि अर्को अब परम्परागत रूपमा हामीहरूको अब चाहिँ जाडो आयो, यो जनै पूर्णिमापछि अब जाडो आयो भन्ने चलन छ हैन। अनि बिस्तारै जाडोको बेलामा यसलाई खाँदाखेरि शरीरमा तातो झोल जान्छ, शरीरमा विभिन्न पौष्टिक तत्त्वहरू जान्छ, प्रोटिन जान्छ, पानी जान्छ, रेसादार पदार्थ जान्छ। भनेपछि कति धेरै फाइदा भयो। र अहिले यो कोरोनाको बेलामा कतिजना मानिसहरू जो चाहिँ शाकाहारी छन् हुन्छन् होइन,
तपाईँको मैले यो सम्बन्धी स्ट्याटस पनि हेरेको थिएँ।
म पनि शाकाहारी हो र यो बेलामा चाहिँ मलाई एकदम त्यो झोल पदार्थहरू दिने भनेर क्वाटीको रसहरू बनाएर एकदम दिएँ। अनि क्वाटीको त्यो ऊ चाहिँ खान मन लागेन मलाई, तर झोल चाहिँ एकदम खान मन लाग्यो। त्यो झोलमा माथिपट्टिबाट अलिकता कागती हालेर खाँदाखेरि मलाई शरीरमा एकदम स्फूर्ति आयो जस्तो लाग्यो। र त्यसै कारणले गर्दाखेरि जो शाकाहारी हुन्छन् उनीहरूले यो क्वाटीको झोल खाँदाखेरि शरीरमा मासुको जत्तिकै फाइदा गर्छ। अब मासु खानुहुन्छ हुँदैन, शाकाहारी हुन्छ हुँदैन, यो एउटा भिन्दै प्रश्न हो।
हजुर।
तर जसले मासु खाँदैन उनीहरूलाई यसले चाहिँ एकदमै फाइदा गर्छ।
अब यो क्वाटी पनि गेडागुडी नै गिन्ती नै गर्ने हो भने पनि फरक फरक त हुन्छ नि होइन?
हजुर, हो, 5 थरी हो।
कतै 11 थरी खाने, कतै 7 थरी, कतै 5 थरी खाने रहेछ। यसको पछाडि पनि कारण छ त, त्यो स्थानीय ठाउँ अनुसार केही मान्यता होला।
स्थानीय ठाउँ होला। यो जुन 5 थरी तपाईँले भन्नुभयो, जस्तो सुदूरपश्चिमतिर अब गौरा पर्व जुन आउँछ त्यो बेलामा बिरौरा भनेर त्यो 5 थरी, त्यो चाहिँ उनीहरूले टुसा उमार्दैन। त्यसो म अब मेरो आमा म सुदूरपश्चिमको भएको हुनाले त्यहाँ टुसा उमार्दैन, बेलुका भिजायो अनि बिहान चाहिँ त्यसलाई अब मन्दिरहरूमा चढाउने, पूजा गर्ने, अनि त्यसैलाई रस बनाएर खाने, त्यो एउटा पक्ष हो।
बिहान खायो।
त्यसलाई चाहिँ बिडौरा भनेर भन्दो रहेछ। अब चाइनातिर त्यो मुङको टुसा उमारेको चाइनिज, अब अहिले त हामी अरू ठाउँमा पनि खान्छौँ, तर चाइनामा चाहिँ यो मुङको टुसा उमारेको हजारौँ वर्षदेखि चलिआएको उनीहरूको चलन हो। त्यसले गर्दाखेरि उनीहरूको खानामा अब भोजनमा भान्सामा चाहिँ पौष्टिकता थपेको छ भनेर भन्नुपर्छ होइन। र यो यसलाई जब चाहिँ हामी क्वाटी बनाएर खान्छौँ नि, जस्तो क्वाटी टुसा उमारेर खान्छौँ, त्यसको अर्को एउटा महत्त्व चाहिँ कस्तोमा पनि लाग्छ भने जस्तो कतिजना भर्खर तङ्ग्रिन लागेको रोग, कुनै समस्या परेर तङ्ग्रिन लागेको मान्छेहरूलाई यो क्वाटीको रसले एकदम सजिलोसँग पच्छ। अनि यसमा पर्याप्त मात्रामा भएको अघि भने जस्तै भिटामिनहरू भएको हुनाले तङ्ग्रिन लागेको शरीरलाई चाहिँ एकदमै फाइदा गर्छ। त्यसै कारणले गर्दाखेरि होला हाम्रो यो सुत्केरी महिलाहरूलाई ज्वानोको झोल, क्वाटीको झोल खान दिने चलन। यसले त एउटा त शरीरमा पर्याप्त मात्रामा पानी पनि दिन्छ, अनि अब सुत्केरीलाई ज्वानोको झोलले दुध पनि आउँछ उनको, अनि क्वाटीको झोलले पनि शरीरमा चाहिने प्रोटिन तत्त्वहरू पनि पर्याप्त मात्रामा पुग्छ। र त्यसै कारणले गर्दाखेरि कुपोषण भएको मानिसहरूको लागि पनि यो एकदम फाइदा हुन्छ। र यसको महत्त्व विशेष गरी मैले कुन बेलामा थाहा पाएँ भने आजभन्दा 10-12 वर्ष अगाडि म अफ्रिकामा काम गर्न गएको थिएँ, सुडानमा, र त्यहाँ एकजना मेरो इथोपियन साथी डाक्टर हुनुहुन्थ्यो। र अब त्यही कुरै कुरामा कुपोषणको बारेमा कुरा हुँदाखेरि उनले एउटा रमाइलो कुरा के हो भने हामीले चाहिँ विभिन्न किसिमको गेडागुडीहरू जम्मा गर्छौँ, अनि त्यसको टुसा उमार्छौँ, अनि त्यसलाई पिसेर त्यसको पिठो बनाएर कुपोषण भएको बालबालिकाहरूलाई दिन्छौँ भन्नुभयो है।
हाम्रो यहाँ लिटो खुवाइए जस्तै।
हाम्रो यहाँ लिटो बनाए जस्तै र यही जुन क्वाटी छ नि, कुन कुन तिमीहरूको के के हुन्छ भनेर सोद्धाखेरि त उनीहरूको त्यो त्यही चना, सानो चना, सानो केराउ, बोडी यिनीहरूलाई उमार्दा रहेछन्। के भनेपछि मैले के विचार गरेँ भने हामीहरू कहाँ त परम्परागत रूपमा सांस्कृतिक रूपमा पनि यो चलन छ, विशेष दिनै छुट्याएको छ, विशेष दिन आज छुट्याएको छ, यो चाहिँ प्रतीक भयो।
विशेष दिन नै छुट्याइएको छ। हजुर।
तर अरू दिनमा पनि अब यो खानुपर्छ है भनेर मैले चाहिँ कमसेकम एटलिस्ट हप्तामा एकचोटि दुईचोटि त क्वाटीको रस खाने नै गरेको छु। र हरेक दिन टुसा उमारेको मेथी त्यो पनि खान्छु। र किन यो क्वाटीको बारेमा कुरा गर्दाखेरि हामीले टुसा उमारेको खानेकुराहरूको बारेमा किन छलफल गर्नुपर्छ भने किनभने कतिजनालाई चाहिँ अब क्वाटीकोमा भएका केहीको कसैलाई बकुला पच्दैन होला होइन, कसैलाई केही पच्दैन, उनीहरूलाई चाहिँ भिन्दै जस्तो चनाको मात्रै टुसा उमारेर खान सकिन्छ होइन। त्यस्तै विभिन्न किसिमका अन्य सानो सानो जस्तो केराउको मात्रै टुसा उमारेर खान सकिन्छ, केराउको भिजाएर केराउको टुसा उमारेर त्यसको अचार पनि बनाउन सकिन्छ। त्यस्तै प्रकारले मेथीमा टुसा उमारेर दिनदिनै खान सकिन्छ र यसले पेटलाई पनि फाइदा गर्छ। यसमा भएको सूक्ष्म रूपमा भएका पोषक तत्त्वहरूले पनि शरीरलाई फाइदा गर्छ। एउटा पक्ष त्यो भयो। अनि अर्को हामीले अर्को उमार्न सकिने भनेको कुरा मैले त्यो मान्छेहरूलाई भन्दा अचम्म लाग्छ, हामीले तिल पनि उमार्न सक्छौँ।
यो मेथी पनि कतिपयले आफूले भिजाएर राख्दाखेरि नउम्रेको होइन, तिल पनि नउम्रेको भनेर अनुभवहरू सुनाइरहेका हुन्छन्।
हजुर हो हो, किन मेथी उमार्न जस्तो सजिलो त केही छैन।
फेरि यहाँले सबै कुरा उमार्न सकिन्छ भनिन्छ, त्यो विधि नजानेर हो कि के हो त?
8 घन्टा जति पानीमा भिजाइदियो, पानी फालिदियो, अनि त्यसपछि त्यसलाई कुनै एउटा कपडामा राखेर यसरी झुन्ड्याइदियो अथवा त्यो पानी फालेर एउटा कपडाले गुम्स्याएर राखिदियो।
गुम्स्याएर राख्नु पर्यो।
अनि तर त्यो पानी चाहिँ अब यदि हामी एकैचोटि धेरै गर्छौँ भने त्यो पानी चाहिँ दिनदिनै सफा अलिअलि त्यो पानी धुनुपर्छ होइन। मैले त दिनदिनै उमार्छु।
तिल पनि त्यही हिसाबले नै त्यसरी नै हो उमार्ने।
तिल चाहिँ म दिनदिनै उमार्दिनँ, तिल चाहिँ म कहिलेकाहीँ मात्र गर्छु। तर आलस र मेथी चाहिँ मैले उमारेर दिनदिनै खाने गर्छु। र यसले अब आलसका आफ्ना विभिन्न किसिमका अरू कुराहरू पौष्टिकता त छँदैछन्, तर त्यो बाहेक आलसमा भएको क्याल्सियम पनि यो टुसा उमारेपछि झन् बढ्न जान्छ के। त्यसैले अनि ओमेगा 3 भन्ने जुन अहिले एकदम धेरै छलफल भइरहेछ विशेष गरी महिलाहरूको स्वास्थ्यको लागि, यो सबै कुरा यो टुसा उमारेपछि त्यसमा भएका पौष्टिकताहरू बढ्न जाने भएको हुनाले एकदमै राम्रो हुन्छ। र जसले यदि जान्नु भएको छैन सायद त्यो अलिकता केही नमिलेको होला, विधि नमिलेको होला, नत्र भने टुसा उमार्न त एकदमै सजिलो छ।
हजुर हजुर।
मैले चाहिँ यहाँ टुसा उमारेकोलाई चाहिँ मैले त घरकै कारखाना भन्ने गरेको छु।
डाक्टर साहबले अब यति धेरै जानकारी दिनुभयो, कति रोगहरूको लागि लाभदायक छ होइन, अब जस्तै गर्भवती महिलादेखि लिएर स्तनपान गराइरहेका महिलाहरूलाई पनि लाभदायक छ यी परिकारहरू भनेर भनिरहँदाखेरि युरिक एसिड भएकाहरूले चाहिँ गेडागुडी खानुहुन्न भनेर डाक्टरले भन्ने गरेका छन् नि त। अनि उनीहरू चाहिँ यस्तो खाले परिकारहरूबाट अलिकति टाढा पनि बस्छन् कि, यो पनि अलिकति बताइदिनुहोस्।
यो हिजो छलफल यो रिजुता दिवाकर भन्ने एकजना भारतीय पोषणविद हुनुहुन्छ र उहाँले यसको बारेमा हिजो भर्खर उहाँको स्ट्याटस हेर्दै थिएँ, उहाँले एउटा दिनुभएको थियो। उहाँले के भन्नुभयो भने युरिक एसिड भएकोहरूले विभिन्न किसिमका यो रक्सी, त्यसपछि यो पत्रु खानेकुराहरू होइन, गुलियो एकदम गुलियो पेय पदार्थ यस्तो खानेकुराहरू चाहिँ खानुहुन्न। तर यो विभिन्न यो अलिकता गेडागुडी यता अलिकता दाल खाँदाखेरि चाहिँ केही पनि हुँदैन।
गेडागुडीहरू, दाल।
तर हामीले चाहिँ खाने भनेर फेरि एकदम धेरै धेरै यति यति खाँदैन, हामीले थोरै थोरै आधा कचौरा दाल आधा कचौरा गेडागुडी खाँदाखेरि चाहिँ केही पनि फाइदा बेफाइदा गर्दैन भनेर उहाँको स्ट्याटस पढेपछि अनि मैले पनि त्यही भन्न थालेको छु।
भनेपछि गेडागुडी खाँदाखेरि युरिक एसिडलाई पनि थोरै खानु पर्यो, लिमिट कम गर्नु पर्यो।
होइन, अलिकति थोरै खानु पर्यो। हामीहरू चाहिँ जुन हाम्रो नेपालीहरूको खाना छ नि, भात धेरै अनि अलिकता भात, अलिकता तरकारी, अलिकता दाल, यो एकदम वैज्ञानिक दृष्टिकोणले असाध्यै राम्रो छ।
तर
तर हामीले चाहिँ अब कहिलेकाहीँ प्रोटिन खाने भनेर बेसगरी दालै दाल मात्रै खाने अथवा गेडागुडी मात्रै खाने त्यस्तो गर्नु हुँदैन। त्यसले गर्दाखेरि यो पेय अलिकता पचाउन पनि समस्या पर्छ। त्यसै कारणले गर्दाखेरि मात्रा मिलाएर खाने भनेर सन्तुलित खाना खाने भनेको।
एकदम एकदम अहिलेको अब पछिल्लो एउटा ट्रेन्ड छ नि, जस्तो इन्टरमिडिएट फास्टिङ लगायत विभिन्न प्रविधिहरू विधिहरू अपनाएर चाहिँ आफ्नो वजन घटाउनको लागि लाग्नेहरूले चाहिँ गर्ने नै त्यही हो, दाल र तरकारी मात्र बढी खाने होइन, गेडागुडीको रस मात्र खाने।
हजुर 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 हो।
त्यो गर्दा पनि त्यसो भए शरीरलाई केही न केही बेफाइदा हुने रहेछ।
यो जो इन्टरमिडिएट फास्टिङ हेर्नुहोस् न, हामी नेपालीहरूको चलन के छ भने जो बाहिरबाट इन्टरमिडिएट फास्टिङ भनेर जब बाहिरबाट भन्यो अनि हामीहरूलाई एकदम हामी कस्तो राम्रो भन्न थाल्यो। हाम्रो त परम्परागत रूपमा नै व्रत बस्ने चलन छ, महिनामा दुईचोटि त हाम्रो व्रत बस्ने चलन नै छ। अनि त्यसपछि कसैले आइतबार, कसैले सोमबार, कसैले के बार व्रत बस्छ होइन। भनेपछि जब हामी आफ्नो संस्कृतिलाई चाहिँ हामी बिर्सिन्छौँ अनि इन्टरमिडिएट फास्टिङ भनेपछि हामी बाहिरबाट चाहिँ आउँछौँ। इन्टरमिडिएट फास्टिङ भनेको अब त्यो 16 घन्टासम्म नखाने भनेर भनेको। तर अब कतिजनालाई केही समस्या पर्ने, अब डायबिटिज मधुमेह भएका मानिसहरूलाई होइन, अन्य किसिमको समस्याहरूलाई, गर्भवती महिलाहरूलाई त यस्तो प्रकारले भनेर त भन्न मिल्दैन। इन्टरमिडिएट फास्टिङ गर्ने मानिसहरूले पनि पहिला आफ्नो स्वास्थ्य कर्मीहरूसँग छलफल गरेर अथवा आफ्नो स्वास्थ्य कस्तो छ भनेर गर्नुपर्छ, सल्लाह लिनुपर्छ। तर एउटा कुरा के हो भने व्रत बस्दाखेरि स्वस्थ मानिसलाई व्रत बस्दाखेरि पर्याप्त मात्रामा पानी खाएर, पर्याप्त पानी खायो भने शरीरको तौल घटाउन पनि मद्दत गर्छ, पेटको स्वास्थ्य पनि राम्रो राख्छ। र एक दिन नखाएर हामीहरूलाई खासै त्यस्तो धेरै, यदि स्वस्थ छौँ भने एक दिन खाना नखाएर हामीलाई खासै त्यस्तो फरक पर्दैन होइन। इन्टरमिडिएट फास्टिङको कुरा हुनुभन्दा धेरै अगाडिदेखि नै मैले त बेलुका दिउँसो 2-3 बजे खाएपछि भोलिपल्ट बिहान 10 बजे मात्रै खान्छु।
बेलुका केही खानुहुन्न यहाँले?
अब केही पनि खान्न, पानी तातो पानी र मनतातो पानी त खान्छु होइन। त्यो भए त्यसमा त थाहा नै नपाएर मैले त वर्षौँदेखि इन्टरमिडिएट फास्टिङ गरेर राखेको रहेछु।
अब स्वस्थ रहनको लागि चाहिँ जनस्वास्थ्यको हिसाबले पनि हानिकारक नहुने होइन, अनि खानपानको शैलीमा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ के के छन् जस्तो लाग्छ यहाँलाई?
यो एकदम यसलाई यसलाई पनि कसरी मैले हेर्छु भने कसरी हाम्रो परम्परागत रूपमा हजुरआमा हजुरबाले जे खानुहुन्थ्यो त्यसलाई नै हामीले अलिकता फलो गऱ्यौँ भने एकदम सजिलो हुन्छ। अहिले के भएको छ भने हामीले बिहान दाल भात तरकारी खाँदैनौँ, हामी ब्रेकफास्ट खान्छौँ। अनि ब्रेकफास्टमा बाहिरबाट ल्याएका प्याकेटका खानेकुराहरू खान्छौँ होइन। हामीलाई चिउरा खान हामीलाई लाज लाग्छ, चिउरा खाँदा के खाने भन्छौँ,
बरु त्यो चिया छ भने बिस्कुट नै चोपेर भए पनि खान्छौँ,
बिस्कुट चोपेर खान्छौँ, पाउरोटी खान्छौँ। त्यसै कारण यस्तो किसिमको बाहिरबाट ल्याएका खानेकुराहरू यिनीहरूले स्वास्थ्यमा असाध्यै हानि गर्छन्। एउटा पक्ष त्यो भयो। अनि अर्को पक्ष के भयो भने हामीहरूको कतिजना जुन ठाउँमा जे पाइन्छ त्यही खाने एउटा चलन हुनुपर्छ।
रैथाने खाना।
होइन, रैथाने खाना जस्तो कर्णालीमा मार्सी चामल पाइन्छ, आलु पाइन्छ, सिमी पाइन्छ भने उनीहरूले त्यही खाने हो। तराईतिर चामल बढी पाइन्छ होइन, अब पहाडतिर गहुँ मकै पाइन्छ, त्यही खाने हो। तर अब अहिलेको बेलामा एक ठाउँबाट अर्को ठाउँमा विभिन्न खानेकुराहरू जान्छ होइन, मान्छेहरूलाई स्वादहरू पनि विभिन्न किसिमको चाहिन्छ। त्यसै कारणले गर्दाखेरि खानेकुरालाई आफैले पकाएर खाएको खानेकुरा, मैले चाहिँ त्यही भन्छु क्या, भान्सामा भएको खानेकुराहरू खाइसकेपछि त्यो हामीले धेरै हाम्रो अरू कुराहरू के स्वास्थ्यकर खानेकुरा खाने भन्ने विचारै गर्नु पर्दैन। र कहिलेकाहीँ बाहिरै खानु पऱ्यो भने पनि त बाहिरतिर पनि त हामीहरूको चिउरा हुन्छ, चना हुन्छ, अन्डा हुन्छ, उसिनेको आलु हुन्छ, यो खानेकुराहरू त पाइन्छ नि। तर हामी यो कुरा छोडेर चाउचाउ, बिस्कुट, पाउरोटी खान्छौँ। अनि त्यसपछि अहिलेको युवा पुस्तालाई अनेक किसिमका समस्याहरू, मधुमेह, उच्च रक्तचाप, हड्डीका समस्या, अनेक किसिमका समस्याहरू हुन्छ। अनि अर्को कुरा के छ भने खानेकुरा खानु त्यो जति महत्त्वपूर्ण छ त्यत्तिकै खानेकुरालाई राम्रोसँग पचाउन पनि महत्त्वपूर्ण छ। र त्यसको अर्थ के हो भने खानेकुरा पचाउने भन्दा पचाउनुको लागि हाम्रो पेटको स्वास्थ्य राम्रो रहनु पर्यो। यसको लागि हिँडाइ, योगासन, व्यायाम यो असाध्यै महत्त्वपूर्ण छ। एक ठाउँमा बसेर दिनभरि कम्प्युटरमा बसेर काम गरिराख्ने मान्छे हिँड्दै नहिँड्ने भइसकेपछि उसले जति स्वास्थ्यकर खानेकुरा खाए पनि त्यो खानेकुरा राम्रोसँग पच्न सक्दैन। त्यसैले योगासन, व्यायामलाई आफ्नो दैनिक जीवनको अङ्ग बनाउनुपर्छ।
स्वास्थ्यकर खाना खानुपर्छ, एकदम सजिलो छ। बाहिरका पत्रु खाना खानु हुँदैन, बाहिरका प्याकेटका खाना हुँदैन, धेरै नुन हालेको खानेकुरा खानु हुँदैन। यति सजिलो कुरा बुझ्नलाई हामीलाई त्यति धेरै गाह्रो त नहुनु पर्ने हो।
यति लामो समयदेखि यहाँले यही विषयमा कति धेरै लेखिसक्नु भएको छ, कति धेरै अन्तर्वार्ता दिनु भइसकेको छ होइन? बेला बेलामा वकालत पनि गर्नुहुन्छ, कसरी आफ्नो रैथाने खानालाई नै हामीले प्रयोग गर्न सक्छौँ, यसबाट हुने फाइदाहरूको कुरा भयो, अनि प्याकेटमा रहेका तयारी इन्स्ट्यान्ट फुडहरूबाट हुने हानिकारक तत्त्वहरूको बारेमा पनि भन्दै आउनुभएको छ। यद्यपि अझै पनि मानिसहरूलाई चाहिँ एकदमै सहज रूपमा पाइने कुराहरू भन्दा पनि टाढाको अथवा किनेर खानलाई चाहिँ बढी मात्रामा रहर लाग्ने हो कि अथवा उनीहरूले हेलचक्राइ किन गरिरहेका हुन्छन्?
यो चाहिँ यस्तो हुँदो रहेछ, जबसम्म मान्छेहरूलाई आफैलाई समस्या पर्दैन नि, ए होइन होला भनेर कतिजनाले मलाई के प्रश्न गर्छन् भने, ए तपाईँ एकजनाले यसै बोलिराख्नुहुन्छ यो पत्रु खानाको विरुद्धमा बोलेर के भयो र, केही पनि समस्याको समाधान हुँदैन भनेर। तर अर्कोतिर के भएको छ भने कतिजना मानिसहरू जसलाई मोटोपनको समस्या छ उनीहरूलाई मैले यो खानेकुराहरू कसरी खाने भनेर सिकाएपछि 4 महिनामा 20 किलोसम्म कम भएको छ। र उनीहरूको खानेकुराहरूमै त्यो पत्रु खाना, विभिन्न किसिमका पाउरोटी, बिस्कुट खाएको खाइ गर्ने मान्छेलाई त्यो ठ्याप्पै बन्द गरिदेऊ भनेर अनि अलि त योगासनहरू गर भनेपछि 20 किलो घटेको छ। अनि त्यस्तै प्रकारले र यो समस्या नेपालमा मात्र होइन, भारतमा पनि छ, अमेरिकामा पनि छ। अमेरिकामा झन्डै झन्डै 33% मानिसहरू अत्यधिक मोटोपनको शिकार छन्, बच्चाहरू पनि मोटोपनको शिकार छन्। यो मान्छेलाई कस्तो हुन्छ भने जे कुरा स्वाद आउँछ नि, सजिलो लाग्छ, उत्तिखेर खाइहाल्ने, अब भविष्यमा देखा जाएगा भन्ने किसिमको हुन्छ र क्षणिक हुन्छ।
त्यो कुराहरू जिब्रोको लागि क्षणिक मात्र हुन्छ।
र मैले विशेष गरी महिलाहरूको लागि मैले के भन्छु भने युवा अवस्थादेखि नै महिलाहरूले यदि आफ्नो खानपिनमा जीवनशैलीमा ध्यान दिएन भने जब 40, 50, 60 मेरो जस्तो उमेर भइसक्छ अनि हड्डी फुसफुस्याउने, ढाड दुख्ने, विभिन्न किसिमको मधुमेह, उच्च रक्तचापको समस्या हुने गर्छ। त्यसै कारणले गर्दाखेरि त्योभन्दा अगाडि नै हामीले आफ्नो, मैले सजिलो सजिलोको लागि के भन्छु भने हामीले पैसा जम्मा गर्छौँ, ब्याङ्कमा राख्छौँ, बचत गर्छौँ ताकि पछि आफ्नो जिन्दगी सहज होस् भनेर। तर त्यो जिन्दगी कसरी सहज हुन्छ यदि हाम्रो स्वास्थ्य नै राम्रो भएन भने? त्यसैले यो चाहिँ लगानी, हामीले स्वास्थ्यकर खानेकुरा खानु, घरमा पकाएर खानु चाहिँ आफ्नो स्वास्थ्यमा लगानी गरेको हो, ताकि भविष्यमा हाम्रो स्वास्थ्य राम्रो रहोस्। र हाम्रो परम्परागत चलनहरू, अब अहिले आज क्वाटी खायो, केही समयपछि हाम्रो यमरी पूर्ण खाने दिन आउँछ, माघ 1 गते हामी तिल, खिचडी, दही, सकरखण्ड खान्छौँ। यो सबै खानेकुराहरू असाध्यै स्वास्थ्यकर खानेकुरा छ। त्यसैले परम्परागत रूपमा खानालाई हेरौँ, विभिन्न किसिमबाट बनाउन तय गरौँ, विचार गरौँ, तर घरकै खानेकुरा खाउँ र योगासन गरौँ। त्यति हो मैले भन्ने एकदमै सहज रूपमा।
यो स्वस्थकर खानाको वकालत गरिरहँदा तपाईँलाई फास्ट फुड व्यवसाय, इन्स्ट्यान्ट फुडहरूको व्यवसाय गर्नेहरूले अलिकति दुश्मनको रूपमा नै हेर्छन् होला है?
तर कसैले पनि केही पनि भनेको छैन। कतिजना कसैले त्यो एउटा इन्ट्रेस्टिङ कुरा हो, मलाई कसैले पनि व्यक्तिगत रूपमा तपाईँले यो किन बोलेको लेख्दाखेरि चाहिँ होइन, फास्टफुड त्यस्तो नराम्रो होइन, तपाईँले यस्तो त भन्नु पर्दैन भनेर भन्छ। मैले त्यस्तोहरूलाई भन्छु ठिक छ, त्यसमा आउनुहोस्, बसौँ, हामी छलफल गरौँ, यो किन नराम्रो भनेर मैले भन्छु, तपाईँले किन राम्रो भन्नुहोस्। र यदि तपाईँहरूको कुरामा मलाई विश्वास लाग्यो भने म त यो इन्स्ट्यान्ट एकदम राम्रो भनेर भन्दिनँ, मलाई त गाह्रो छैन। तर तर्क हुनु पर्यो नि, किन यो जङ्क फुड बाहिरको खानेकुराहरू राम्रो छैन, पत्रु खानेकुरा किन राम्रो छैन, घरायसी खानेकुराहरू किन राम्रो छ भने छलफल गरौँ भनेर मैले कतिजनालाई भनेको छु, कोही पनि आएको छैन छलफल गर्न चाहिँ।
तपाईँ जीवनको यो उत्तरार्धमा हुनुहुन्छ, विगतलाई फर्केर हेर्ने हो भने विश्वका धेरै देशहरू घुमिसक्नु भएको छ। अहिले धेरै कुराहरू बदलाव आएको, अफगानिस्तानमा पनि तपाईँ पुग्नुभयो, त्यहाँ पनि धेरै समय रहनुभयो। यी विभिन्न देशहरू जाँदाखेरि चाहिँ तपाईँको खाने जीवनशैली कस्तो हुन्थ्यो त्यहाँ आउँदाखेरि?
मलाई गाह्रो भएन, किनभने म त्यहाँ शाकाहारी भएको हुनाले फलफुलहरू प्रायः सबै ठाउँमा पाइन्छ होइन, रोटी सबै ठाउँमा पाइन्छ। त्यसै कारणले गर्दाखेरि विभिन्न ठाउँमा अमेरिका जाँदाखेरि पनि मलाई त्यो फलफुलहरू, विभिन्न किसिमका सुपहरू, विभिन्न किसिमका यो त्यो जस्तो सुपहरू त सबै ठाउँमा पाइने भएको हुनाले मलाई खाँदाखेरि खानको लागि मलाई कहिले समस्या पर्दैन।
एकदम
फेरि म प्रायः भान्सामा आफै पकाउने भएको हुनाले त्यो रोटी ल्यायो, चामल ल्यायो, दाल ल्यायो, पकायो। त्यसैले काहीँ पनि मलाई खान नपाएर समस्या परेर चाहिँ मलाई काहीँ पनि भएन।
त्यो आफ्नो अडिगपन पनि हुनसक्छ होइन, जहाँ इच्छा त्यहाँ उपाय पनि हुने भयो।
हुनसक्छ, हो, एकदम एकदम एकदमै।
अब हुन त हामी आज जनै पूर्णिमाको अवसरमा क्वाटीको विशेषताको लगायतको विषयमा कुराकानी गर्नको लागि यहाँ बसेका थियौँ, तर अन्य विषयहरू पनि छोएका छौँ, अन्ततिर आइपुगेका छौँ। अहिलेका युवा पुस्तामा जनै पूर्णिमा अनि रक्षाबन्धनदेखि लिएर क्वाटी खाने पर्व भनेर, क्वाटी खाने दिन भनेर जुन हिसाबले उहाँहरूलाई चेतना छ नि, त्यो कुन अवस्थामा छ जस्तो लाग्छ?
अहिले यस्तो छ, अहिले बिस्तारै बिस्तारै अहिले चाहिँ बिर्सिएका हाम्रा परम्परागत कुराहरू चाहिँ बिस्तारै बिस्तारै अहिले आम संसारमा अब छलफल हुन थालेको छ होइन। मानिसहरूलाई पनि ए हाम्रो परम्परागत ज्ञान, पुर्खाहरूले भनेको ज्ञानहरू चाहिँ राम्रो रहेछ, यिनीहरूलाई फेरि एकचोटि विश्लेषण गर्नुपर्छ भनेर अहिले बिस्तारै बिस्तारै चलन चाहिँ आइरहेको छ। यद्यपि
हामीसँग आजकै समाचारमा पनि के छ भने जनै किन्ने बेच्ने व्यापारीहरू चाहिँ एकदमै अब टोलाएर बस्नु परेको, एकदमै कम मात्रामा लिन आए, खासै मान्छे आएनन् भन्ने उहाँहरूको त्यो गुनासो छ कि।
हजुर
अनि क्वाटी व्यापार गर्नेहरूको पनि त्यस्तै किसिमको भनाइहरू रहँदै आएको छ, पहिला पहिलाको जस्तो छैन अहिले भनेर।
हो,
भनेपछि यसलाई हामी कसरी हेर्न सक्छौँ?
यसलाई चाहिँ यो चाहिँ अहिले चाहिँ सायद कोरोनाको कारणले पनि होला। पहिला पहिला फेरि के चलन थियो भने क्वाटी चाहिँ जस्तो मलाई याद छ सानो छँदाखेरि हाम्रो ठुली आमाहरू कहाँबाट, ठुलो बुवाहरू कहाँबाट, अर्को अरू अरू छिमेकीहरूकोबाट हामी कहाँ क्वाटी आउँथ्यो अनि हामी कहाँ हामी उनीहरूलाई पठाउँथ्यौँ होइन। भनेपछि त्यो क्वाटीको एकअर्काको साटासाट गर्ने, आफ्नो भएको कुरा अरूलाई दिने जुन चलन थियो नि त्यो चाहिँ बिस्तारै कम भइरहेको छ। र अहिले यो वर्ष त अब सबै कुराको लागि यो कोरोनाको कारणले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू परेका छन् होइन। त्यसै कारणले गर्दाखेरि अब अरू ठाउँबाट नभए उ भए पनि फेरि पहिला पहिला यो क्वाटी विशेष यो बेलामा मात्रै विशेष खाइन्थ्यो, अब अहिले त क्वाटीको त्यो ऊ त वर्षैभरि पाइन्छ नि होइन, भइहाल्यो।
अझ कोभिडको कहर छ, कोरोना भइहालेको खण्डमा यसलाई एकदम बढी प्रयोग गर्न सक्नुहुन्छ।
त्यही त मानिसहरूले खाइरहेछन्, त्यसैले वर्षैभरि पाइने भएको हुनाले विशेष गरी यो बेलामा मात्रै किनेको छैन होला, नत्र वर्षभरि त मान्छेहरूले आफूलाई चाहिने दाल, क्वाटी, चना यो सबै किनि नै राखेको हुन्छ नि।
हजुर, एकदमै यो छोटो समयमा धेरै जानकारीहरू दिनुभएको छ। यो समय संवादको लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हामीले आज जनै पूर्णिमा र क्वाटी खाने दिनका विषयमा जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेतीसँग कुराकानी गरिरहेका थियौँ। एपी टक टाइम अहिलेलाई सकिन्छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।